गुल्मीका 10 स्थानमा नागरिक सहायता कक्ष स्थापना। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन छिनाल। गुल्मीमा दसैँ तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै गुल्मीका 10 स्थानमा यातायात सहायता कक्ष स्थापना गरिएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक नारायण प्रसाद अधिकारीका अनुसार सदरमुकाममा तमघासको बसपार्क, उदेनढुङ्गा र देउराली यात्रु तथा नागरिक सहायता कक्षा स्थापना गरिएको छ। यसका साथै रुरु क्षेत्रको रिडी, मदानी गाउँपालिकाको पुर्कोटदह, मालिका गाउँपालिकाको सिमलटारी, धुर्कोट गाउँपालिकाको बरबोट, चन्द्रकोट गाउँपालिकाको शान्तिपुर, सत्यवती गाउँपालिका जोहाङ र मुसिकोट नगरपालिकाको वामी डक्सारमा सहायता कक्षा स्थापना गरिएको हो। सोमबार दिउँसो तमघासको बस पार्कमा एक कार्यक्रमका बीच यात्रु सहायता कक्षाको गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालाले उद्घाटन गर्नुभएको हो। चाडपर्वका बेला हुन सक्ने आपराधिक क्रियाकलाप नियन्त्रण, लागु औषध नियन्त्रण तथा सवारी साधनको अस्वस्थ प्रतिस्पर्धालाई रोक्नुका साथै सरल र सहज यात्राका लागि पनि नागरिक सहायता कक्षाबाट काम हुने जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। यस अवधिमा दुर्घटना हुन सक्ने भएका कारण सवारी चेक जाँच, ओभरलोड र मापसेलाई कडाइका साथ लैजाने जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले जनाएको छ।